सर नमस्कार।
नमस्कार,
यो हजुरको परिचयसहित यहाँको पानी योजनाको विषयमा केही कुराहरू राखिदिनुहोस् न।
मेरो नाम सागर ढकाल, आँधीखोला 1 पञ्चमूल।
हजुर हजुर
यो फलाटे खानेपानी 62 खानेपानी योजनाको GWS सम्पन्न गरेको अहिले 22 वर्ष भयो।
हजुर
उहाँको माताहतबाट हामीले पानी खाइराखेका थियौँ है।
हजुर।
अहिले
यो चाहिँ संस्थाको के हुनुहुन्छ हजुर अहिले मेम्बर?
उपभोक्ता समितिको अध्यक्ष।
ए र भन्नु अरू।
अनि यहाँ चाहिँ मैले गाउँपालिकाबाट 2 लाख को बजेट माग गरेर यसलाई चाहिँ पुनर्निर्माण, यसलाई चाहिँ मूल उद्धारको लागि 2 लाख रुपियाँ बजेट मुस्किलले परेको छ होइन।
हजुर हजुर।
त्यो परे बमोजिम यहाँ आएर ड्याम अथवा सब मूल स्रोत ऊ हेर्दाखेरि चाहिँ त्यसको बजेटले, त्यो बजेटले अलिकति मात्रै हुने जस्तो देखियो। अर्को कुरो के छ भन्दा यो पानीको स्रोत पनि बढी नै भयो, बढी नै छ, बढी नै लिएर जाने विचारले गर्दा अरू हाम्रा उपभोक्ताहरू चाहिँ करिब 96 घर छ। 96 घरलाई अहिले कोलाहल छ, मतलब पानी नपुग्छ, यहाँ यसरी धसिएर गएको छ, त्यो खडेरीको समय छ।
खडेरीको समय छ।
त्यसकारण यसलाई राम्रो व्यवस्थित गराएर सबै 400 उपभोक्ता जनतालाई पानी खुवाउने उसमा म गरेर समिति निर्माण गरेपछि हामीले चाहिँ त्यही समिति बमोजिम कसरी हुन्छ सहज भनेर चाहिँ सरसल्लाह बमोजिम यहाँ काम सुरु गर्दा गर्दै यहाँसम्म आइयो।
हजुर यो काम
अब यस
अब कति अनुमानित बजेट कतिले पुग्ला हजुरलाई? 20 लाख लाग्ला कि 25 लाख लाग्ला कि 10 लाखले पुग्ला कि अब 2 लाखले त छेउ पनि पुगेन भन्ने कुरा आयो। अब यहाँको संरचना हेर्दाखेरि पनि अब धेरै चाहिँ खर्च देखियो होइन। अब मूलहरूको उताको नि मिलाउनु पऱ्यो, यो मिलाउनु पऱ्यो, अब पाइपहरू होलान् होइन, अरू टङ्कीहरू होलान्, त्यो त हजुरलाई थाहा हुने कुरा हो।
अनि यो हिसाबले गर्दा त टन्नै लाग्छ, मिनिमम 20 लाखभन्दा तलको चाहिँ ऊ हुँदैन, किनभने यहाँबाट लिएर तपाईँको 2 किलोमिटर टाढासम्म चाहिँ पाइप, बिचबिचमा ट्याङ्की, अनि त्यहाँबाट चाहिँ ती पुराना ती ट्याङ्कीहरू पनि मर्मत गर्नु छ।
ट्याङ्कीहरू बिग्रेका छन्।
त्यो त आधार त धेरै छ, के अरे पैसाको बजेट त धेरै लाग्ने छ।
धेरै लाग्ने
तैपनि स्वच्छित दिलले गरेर जति सक्दो बार बार अहिले कति हुन्छ त्यति अलि त्यो जति सकिन्छ त्यति गर्ने, त्यही गर्दै गर्दै गएर चाहिँ आगामी 5 सालसम्म चाहिँ केही न केही सब जनताहरूलाई चाहिँ पानी सहज तरिकाले चाहिँ खानु पर्यो भन्ने मेरो धारणा।
सहज तरिकाले पानी चाहिँ खानु पऱ्यो। अहिले उहाँहरूले दिएको 2 लाखले कति जति पुग्ने भयो?
कतिसम्म भन्दा यो ड्याम खनियो, यो ड्याम खनेर यसको चाहिँ यताउता गर्दाखेरि चाहिँ सिद्धिसक्यो, यो चाहिँ
त्यो मुढा निकाल्दा सिद्धियो। अब 2 लाखको भन्दा बढी काम भइसक्यो यहाँ भनेपछि त अब चाहिँ गाउँपालिकाले हेरेन भने त हजुरहरूलाई त गाह्रो छ नि त।
भइसक्यो। अब हेरौँ, अब चाहिँ गाउँपालिकासित पनि सिफारिस गर्नु पर्यो, वडामा सिफारिस गर्नु पर्यो, त्यहाँबाटै भएन अब चाहिँ केही सिप नलागे त अब आफ्नोबाट त गर्नै पर्यो नि, प्रदेशसम्म, त्यहाँबाट चाहिँ केन्द्रसम्म राजु थापासम्म नि पुग्नु पर्यो।
पुरो पऱ्यो पऱ्यो।
अब यो जनतालाई त पानी खाने कुरो हो।
अब हजुरहरूको यो एउटा काम चाहिँ सराहनीय काम छ होइन।
हजुर,
यसरी यो फिल्डमा आएर यसरी चाहिँ भिडेर अब यो चाहिँ समाजमा यसरी काम गर्नुपर्छ र आफै नभिडी हुन्न भनेर त जुन चाहिँ यो चाहिँ यहाँ र जतिले देखाउनु भएको छ यसको लागि हामी आभारी पनि छौँ। र हजुरको यो आवाज चाहिँ तपाईँको ठाउँसम्मै पुग्नेछ र सम्बोधन पनि हुनेछ भन्ने मलाई पनि आशा छ। र अरू केही बाँकी छ र यो मूल कहाँबाट उत्पत्ति भएको, कसरी उत्पत्ति भएको, यसको विषयमा नि हामीलाई थोरै जानकारी दिनु।
यो चाहिँ मूल, यसको चाहिँ मेन एकदम ठुलो मूल भनेको चाहिँ माथि अस्ति हामी जाँदाखेरि योभन्दा माथि चोके डाँडा भन्छ, चोके डाँडाको 2 फ्याक परेको ढुङ्गा रहेछ, त्यसको चाहिँ बिचबाट चाहिँ आवाजदेखि चाहिँ यति मात्रै पानी छ, त्यही नै हो।
हजुर हजुर।
यो दुईवटा मूल बाँडिएको रहेछ, त्यसमा जुगाडेर गरिएको छ।
त्यो मूल चाहिँ यता जोडिएर आएको, यो मूल चाहिँ यहाँ एकदमै रियलमै उठेको मूल हो होइन। यहाँ चाहिँ कुनै पाइपहरूबाट ल्याएको मूल होइन, यहीँ उठेको मूल भयो होइन। भनेपछि अहिले हामीले यो पौषमा यो भिडियो खिच्दैछौँ भनेपछि र पुसमा पनि यति पानी छ होइन। अनि चैतमा यो पानी सुक्छ कि सुक्दैन?
अनि चैतमा यसबाट चलो 50% चाहिँ सुक्यो भने पनि यसको आधा भाग अनिवार्य रहन्छ।
ए, यसको आधा भाग चाहिँ रहन्छ नि, चैतमा पनि यो सुक्दैन, यसको आधा भाग रहन्छ तकरिबन। अब र हजुरले अघि भन्नुभयो 200 कुरिया कि कति भन्नुभयो अरे?
196 कुरिया अहिले फिलहाललाई चाहिँ ऊ छ।
200 नि भयो, 96 भनेपछि 200 नि भयो होइन?
100 कुरिया भनौँ, 100 कुरिया।
ए
पानी खाने उपभोक्ता त एक घरबाट 4जना 5जनाको दलले नि 500-600जना त अनिवार्य भए।
5जना हुने भयो भनेपछि यो पानी चाहिँ संरक्षण हुने साथ ती सबैलाई अरू स्रोत छ कि छैन उतातिर फेरि गाउँतिर यो बाहेक?
नै कहीँ पनि छैन। यो बाहेक यो अलावा कुनै ठाउँमा त्यो हाम्रो एरियामा कुनै ठाउँमा बर्खामा बरु चाहिँ माथि माथि मूल उठ्ला, हिउँदमा त नामै गर्नु पर्दैन, तथास्तु नि हो।
हिउँदमा यो पानी उहाँ पुगेन भने त्यहाँका मान्छेहरू गाउरी बोकेर हिँड्ने हो।
अनि गाउडी बोकेर हिँड्ने ठाउँ पनि छैन। अब चाहिँ कि खपटीतिर जानु पर्यो कि चाहिँ बिरुवाबारीतिर जानु पर्यो।
त्यहाँ अलिअलि भएका मूलहरू पनि चाहिँ मान्छेले प्रयोग गरिसके।
ठोट्ने प्रयोग गरिसक्यो। अब आफ्नो आफ्नो चाहिँ एस्टिमेट गरे
यो पानी बनेन भने हजुरहरू चाहिँ काकाकुल हुनुहुने भयो होइन?
अनिवार्य
यो कुरा पनि हामीले चाहिँ दर्शाउनु पर्यो त त्यहाँको अवस्था के छ, यो पानी किन यति टाढा 3-4 किलोमिटर टाढा आउनुभयो नि त तपाईँहरू मूल खोज्दै होइन?
हो।
यो चाहिँ बन्न पर्ने देखियो। र यसमा र अरू समस्याहरू केही छन्?
समस्याहरू त अब चाहिँ सबैभन्दा ठुलो समस्या हो भने यसलाई चाहिँ निर्माण राम्रोसँग गरेर के अरे यो पानीलाई सदुपयोग गरेर कुन तरिकाले हुन्छ, कुन विज्ञ ल्याएर हुन्छ, कसरी हुन्छ, त्यो चाहिँ हाम्रो भेगसम्म पुर्याइदिने चाहिँ आह्वान गर्छु मैले सबैजनालाई। किनभने भोलि बिहान चाहिँ ती 400जनालाई काकाकुल नहुन्, त्यही आधारले चाहिँ यसलाई सम्पन्न तरिकाले।
नहुने। अहिले हजुरहरूले यहाँ लगानी थोरै भयो र पैसा थोरै भयो भन्न अलिकति काम चाहिँ राम्रोसित गर्नुभयो कि चाहिँ टाढेटुढेको तरिकाले गर्नुभयो?
हजुर न होइन होइन होइन, एकदम क्लिन छ काम, बजेट थोरै होइन होइन
होइन, पैसा पुगेन भनेर अब पानी त खान पर्यो, बरु अहिले अब यता टालटुल मात्रै पार्ने भन्ने छ कि राम्रोसित नै गर्नुभयो?
होइन होइन, यो कुरो हुँदै हुँदैन। एकदम राम्रो तरिकाले आएर निरीक्षण गर्न सक्नुहुन्छ। जहाँ बिग्रिन्छ त्यो 2 लाखले त हाम्रो त खन्दै सिद्धिएको, अब पानी पुग्दैन भने के अरे पैसा पुग्दैन भने काम छोडेर त अनि के गर्ने नि, अनि खाने के, पिउने के?
हो, खाने के हो? होइन, मैले भन्न खोजेको काम चाहिँ राम्रोसित हुनु पर्यो होइन।
अब एकदम
अब पानीको लागि अब यत्रो घरहरूलाई अब जब कि अब यो त तपाईँको अरू स्रोत पनि छैनन् होइन, गाउरी बोकेर हिँड्ने ठाउँ पनि छैन, यदि यो पानी गएन भने हामी पानी बिना चाहिँ वञ्चित भइन्छ, बसाइसराई सर्नुपर्ने अवस्था आउँछ।
छैन। अवश्य अवश्य
जस्तो यो पानी उहाँ गयो भने के के फाइदा हुन्छ? तरकारीहरू पनि हुन्छ,
तरकारी खेती गर्न पाइयो। सबैभन्दा ठुलो कुरो चाहिँ हामीलाई पिउनीको आवश्यक छ।
खान पाइयो, पहिला पानी पिउन पाइयो,
पिउन प्रशस्त पुग्यो भने अनि तरकारी बाली लगाउँला अरे, अरू हुनसक्छ, अरू केही ऊ पनि गर्न सकिएला होइन।
सकियो,
तर सबैभन्दा हामीलाई पिउनलाई अति आवश्यक, प्राण धान्नको लागि त यो पानी चाहियो।
चाहियो,
यो पानी नभएपछि हाम्रो चाहिँ अवस्था के छ भनेर चाहिँ बाहिरी मान्छेले नि आएर हेर्दा हुन्छ होइन।
हुन्छ हुन्छ।
त्यसो भएपछि गाह्रो छ।
जस हामीले समग्रमा चाहिँ के बुझियो भने यो पानी अनिवार्य रूपमा बनाउनु पर्छ, एकदमै राम्रो बनाउनु पर्छ।
हजुर
लगानी 20-25 लाखसम्म लाउन सक्ने अहिलेको अवस्थामा देखिन्छ।
हजुर
त्यसमा चाहिँ आँधीखोला गाउँपालिका हुन्छ कि अथवा खानेपानी सिँचाइ कुनै छ कि होइन, जहाँसम्म केन्द्रसम्म पुगेर भए पनि यो चाहिँ बनाइदिनु पर्ने अवस्था देखियो।
प्रदेश हुन्छ कि कुनै छ कि हो।
र हाम्रो यो रहेको छ आँधीखोला 1 पञ्चमूल फलाटे खानेपानी,
फलाटे 6-2 खानेपानी योजनाकै नामै यही हो।
6-2 खानेपानी।
यो अब 20-22 वर्ष पहिला चाहिँ ब्रिटिस अल्बर्टले चाहिँ यति मूल देखाइदिएको आधारले यहाँ चाहिँ GWS चाहिँ हाम्रो चाहिँ बुवा भुपू हुनुहुन्छ सूर्यबहादुर थापा, उहाँको
ए ए उहाँको नि योगदान छ।
नेतृत्वमा यहाँसम्म बनेको थियो पहिला।
हजुर।
अहिले 72 सालको भूकम्पले त्यो मूल तल धसिएको आधारमा धसियो भनेर फेरि दोबारा खन्दा धसिएकै भेटियो। भेटिएबाट अनि त्यहाँ 72 सालदेखि हजुर
अब हजुरहरूको 2 लाख त सकियो होइन, अब यहाँका कर्मचारीलाई पैसा त दिनु पर्ला, त्यसको लागि चाहिँ अब छिटोभन्दा छिटो अरू थप बजेटको माग गर्नुहुन्छ होइन?
पर्ला अवश्य।
हस्, हुन्छ। र यो चाहिँ जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ है।
ल, thank you.
दर्शक साथीहरू, आज हामीले पूर्ण रूपमा यहाँको सबै निरीक्षण गरेका छौँ र हाम्रो यता भाइहरू पनि यहाँ काम गर्न आउनुभएको छ। यहाँ चाहिँ र के के चाहिन्छ, बालुवा, सिमेन्ट, यी सबै चिजहरू उहाँहरूले सङ्कलन गरेर यो चाहिँ बनाइरहनु भएको अवस्था छ। सर नमस्कार,
नमस्कार,
र हजुरको परिचय?
मेरो नाम आँधीखोला 1 पञ्चमूल ढकालथोक, नाम शालिग्राम ढकाल।
हजुर हजुर।
तपाईँले यो खानेपानी विषयमा सोध्न खोज्नुभएको कसो हो?
मैले सोध्न खोजेको के भने यो पानीको इतिहासको बारेमा हजुरलाई केही थाहा रहेछ, त्यो विषयमा थोरै भनिदिनुहुन्छ कि भनेर।
खानेपानीको विषयमा त सम्पूर्ण सबभन्दा पहिले म रिटायर भएर आएपछि लालबहादुर गुरुङले एउटा चाहिँ ब्रिटिस वेलफेयरको निवेदन गर्नुभएको थियो।
हजुर।
उहाँले गरेको निवेदनलाई तलै तलै गएर त्यति साह्रै राम्रो उहाँले गर्न नसकेर होइन कि हिँड्न नसकेर उहाँले त्यो निवेदन चाहिँ उहाँले हालिदिनु भयो। उहाँको पछि चाहिँ म लागेर 7 वर्षसम्म मेरो खुदको पेन्सिङ पट्टा राखेर 7 वर्षसम्म ब्रिटिस वेलफेयरसँग सम्झौता गराउने र यो फलाटे खर्काको मूललाई सम्झौता गराउने काम मेरो तर्फबाट भएर मैले चाहिँ 7 वर्ष लगाएर यो 2-6 वडालाई खानेपानी सम्पूर्ण गरेर अहिलेसम्म खानेपानी खाइसकेका थियौँ, खाँदै थियौँ 22 वर्षसम्म।
हजुर।
तर 22 वर्षभित्रमा अहिले भूकम्पले गर्दाखेरि पानी तल दबिएर हामीलाई खानेपानीको आपतै पर्यो। खानेपानीलाई तल दबिएको कारणले गर्दा हामीले यो गाउँपालिका वडा अध्यक्ष लगायत हामीले पानी तल दबियो, हामीलाई खानेपानीको आवश्यक पर्यो, पैसा देऊ भन्दा 2 लाख रुपियाँ हालिदिनु भयो अहिलेको योजनामा।
ए, अहिले सुरुवातमा 2 लाख फ्याट्टै हालिदिनु भयो।
तर यो 2 लाख हालिदिनु भयो, तर यो 2 लाखले एउटा छेउ हुनेलाई केही छैन। हिजो जमानामा 59-60 सालमा 1 करोडको योजना हो भने यसलाई अहिले चाहिँ सबै यो योजनालाई सम्पन्न गर्नलाई 1-1.5 करोडसम्म पैसा जरुरी छ।
लाग्छ, लाग्छ। अहिले 20-25 लाखले नै खासै के हुन्न।
तर अहिले 20-25 लाखमा
अलिअलि सुरुवात छ।
सुरुवात गर्न सकिन्छ
अहिले 2 लाखले यसो खोजालियो।
खोजालियो। अनि यसको जिम्मेवारिता हाम्रो चाहिँ उपभोक्ता समितिका अध्यक्ष सागर ढकाललाई 2 लाखको
काम सुरुवातको लागि उहाँलाई भन्नुभयो। अहिले यसो काट्नु त
गाउँपालिकाले 2 लाख रुपियाँ दिएकोमा हाम्रो सागर ढकाललाई 2 लाखको के अरे यो खानेपानीलाई यो ट्याङ्की बनाउनेलाई उसलाई संयोजक बनाएर जिम्मेवार दिएको छ। र उनले चाहिँ यहाँ अहिलेसम्म काम एकदम कडा रूपले काम लगाउनु भएको छ र काम राम्रो गर्दैछन्। र मैले अहिले पनि अझै पनि म मूल समितिको अध्यक्ष हो, स्पोन्सरै हो। तर यो खानेपानीलाई अगर हामीले यो खानेपानी छोडियो भने कहीँबाट खानेपानी उपाय छैन। हामी ठुट्नेरी जाने कि खपेटी जाने कि अन्त कतै जाने। हिजो बाबुबाजेको पालादेखि अन्त्य अन्त्य एउटा गाउरीमा बोकेर पानी खाएको थिए। जब यो पानी सुचारू भएको थियो 2-6, हिजोको 2-6लाई खानेपानी पुगेको थियो। तर अहिलेको भूकम्पले गर्दा खानेपानीको अभाव भयो। खानेपानीको अभाव हुँदा पनि हाम्रो गाउँपालिका र हाम्रो वडा अध्यक्षको समन्वयमा अहिले तत्कालीन 2 लाख रुपियाँ दिएर हाम्रो सागर ढकाललाई संयोजकको रूपमा काम गराउन लगाएको छ। उहाँले चाहिँ राम्रो काम गर्दै हुनुहुन्छ। तर यो खानेपानी भएन भने हामी जिन सक्दैनौँ। म आफै सूर्यबहादुर ढकालले चाहिँ आफ्नो प्यान्सिङ पट्टा सहित राखेर यो मूल, यो ढुन्ने काम र मूललाई सम्झौता गराउने काम मेरो नेतृत्वमा भएको हो।
आफ्नो पेन्सन पट्टा नि राख्नु।
आफ्नो प्यान्सिङ पट्टा नै राखेको हो। यो मूल खोजेर 180 जनाले यो मूल दिन्नौँ भने तापनि लास्टमा यो मूल सम्झौता गरेकै हो। गरेर अहिलेसम्म पानी खाएकै छौँ हामीले। र अब कुरा रह्यो यसलाई चाहिँ तत्कालीन वडा अध्यक्ष लगायत काम गरिदिनु भएको हुँदा अब यसलाई सम्पूर्ण गराइदिनुहुन्छ भन्ने मेरो अनुरोध छ।
अब यसलाई सम्पन्न गराइदिनुको लागि बजेट चाहियो।
सम्पूर्ण
अब उहाँहरूले अब कहीँबाट पनि प्रदेशबाट हुन्छ कि केन्द्रबाट होइन, जिल्लाबाट अथवा गाउँपालिकाबाट कहाँ छ बजेट, त्यसलाई पहल गरेर यति खानेपानीको व्यवस्था गराइदिनु पर्यो भन्ने हजुरहरूको पुरा माग छ होइन?
प्रदेश गाउँपालिका पुरा माग यति।
हस् हुन्छ, हजुरलाई यो जानकारीको लागि धन्यवाद छ।
ल हस् हस्, धन्यवाद।
र दर्शक साथीहरू, अहिले हामी यो फिल्डमा आएका छौँ र यहाँबाट चाहिँ उहाँहरूले एकदमै काम गरिराख्नु भएको छ र हामीले यो फुटेजहरू अहिले यहाँ लिइरहेका छौँ र मैले यहाँको चाहिँ विशेष व्यक्तित्वहरूबाट यहाँको विषयमा जानकारी पनि लिएको छु। यसको हामीले जानकारी बनाउनुको तात्पर्य यो बनोस्, राम्रो बनोस् र सबैले यसको पानी खान पाउन् भन्ने हाम्रो उद्देश्य रहेको छ। र क्रमशः मैले उहाँहरूको जानकारी लिइरहेको छु र हाम्रो सरको परिचय दिनुहोस् न पहिला।
मेरो परिचय म रेप्रसाद ढकाल।
हजुर।
यो फलाटे खानेपानी 6-2 को उपभोक्ता समिति 2 लाख रुपियाँको उपभोक्ता समितिको सदस्य यहाँ कार्य भइरहेको छ।
हजुर।
सागर ढकाल अध्यक्षको नेतृत्वमा काम भएको छ।
हजुर।
काम हुने क्रममा काम अब यो ड्यामलाई पूर्ण रूपले सुचारू रूपले पुनर्निर्माण गर्ने हाम्रो योजना रह्यो।
हजुर
त्यसमा अलिकति रकमको कम्ती हुने कुरो आइसक्यो।
हजुर
2 लाखले मात्रै काम नहुने भयो। अब पैसा अलिकति माग गर्न पर्यो।
माग गर्नु पर्यो।
हामी वडा अध्यक्षसँग, गाउँपालिका अध्यक्षसँग र यो खानेपानी कार्यालयमा जहाँ भए पनि हामी गएर यसलाई रिपेयर गरेर 400 घर धुरीलाई पानी खुवाउने यो मूल हो।
हजुर
अब यो मूललाई चाहिँ नि अन्न पऱ्यो, हामीले संरक्षण गरिएन भने हामीले पानी खाने विकल्पै छैन।
छैन।
यी सबै कुरा हुन्। अब मेरो आवाज अब चाहिँ सम्बन्धित निकायसम्म पुगोस् यो माध्यमद्वारा। हजुरलाई धन्यवाद छ।
हस् धन्यवाद। सरको परिचय दिनुहोस् न।
ल नमस्कार, म थमनारायण ढकाल, आँधीखोला गाउँपालिका वार्ड नम्बर 1, मेरो घर चाहिँ बाटा सुवारा।
हजुर
विशेष गरेर आज म यो फलाटे 6 र 2 खानेपानी योजनाको निर्माण कार्य भइरहेको ठाउँमा यो योजनाको अध्यक्ष सागर ढकाल, सदस्य रेव प्रसाद ढकाल, हाम्रो समाजसेवी नन्दलाल ढकाल र यो प्रोजेक्टको सुरुमा सुरुवात गर्ने हाम्रो अध्यक्ष शालिग्राम ढकाल अनि हाम्रो मिडियाको युट्युब च्यानल चिरञ्जीवी एग्रो च्यानलको सञ्चालक सहित म चाहिँ यहाँ उपस्थित भएको छु।
हजुर। सामाजिक संसार युट्युबमा आउँछ यो।
विशेष गरेर मैले यहाँ के सम्पूर्णलाई आग्रह के गर्न चाहन्छु भने मानिसको जीवन प्राण धान्ने नै पानी हो। सबैभन्दा पहिलो पानी नभइकन हामी संसार हाम्रो जीवनै रहन्न। तसर्थ पानीको लागि अहिलेको जमानामा, अहिलेको यो अवस्थामा, यो शताब्दीमा पनि, 21औँ शताब्दीमा पनि पानीको अभावले मानिसहरूलाई पानी खान पाइएन, हामी पानीबाट वञ्चित भयौँ भन्ने नपरोस् भन्ने उद्देश्यले नि मेरो पनि यो केही योगदान मैले नि मेरो कुनै आवाज कसै मार्फत कहीँ पुऱ्याएर यो अहिलेको जुन अपुग बजेट छ 2 लाख, त्यसमा पनि थप गर्ने पहल गर्ने मैले चाहिँ लक्ष्य लिएको छु। मैले वडा मार्फत पालिकामा सिफारिस गरेर हाम्रो गाउँपालिकाको अध्यक्ष अनि त्यहाँको प्राविधिक टिम सबैलाई लिएर यो पानी योजना अहिले तत्कालको लागि चाहिँ हामीले 2 लाखले पुगेन, अब यसलाई तत्काललाई कतिले चाहिँ रिपेयर हुन्छ त्यो माग गर्ने योजना छ र पालिकाले पनि प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। पालिका अध्यक्षले पनि एउटा प्राविधिक
यसमा हजुरको भूमिका एकदम प्राथमिकता छ, किनभने सुरुबाटै योजना बनाउनको लागि
टिम चाहिँ सहित जाम्ला है, हामी टिम सहित जाउँला है, अध्यक्ष वडा अध्यक्ष हामी टिमसहित प्राविधिक टिमसहित जाउँला है भन्नुभएको छ। र म यो उहाँहरूलाई लिएर आएर त्यो चाहिँ नपुग भएको बजेटलाई थप गर्ने पनि मैले चाहिँ अहिले तपाईँहरूमाझ जानकारी गराउँछु। र अर्को योजना मेरो के छ भने जस्तै यो 2-3 लाखले पनि पुग्ने जस्तो मैले देखिनँ, अलिकति लगभग चाहिँ यहाँ 20-25 लाख 50-60 लाखकै चाहिँ अलिकति ठुलै योजना माग गरेर बजेट माग गरेर यो पानीलाई हामीले पञ्चमूल जुन हाम्रो आँधीखोला वार्ड नम्बर 1 को पञ्चमूलको 6 र 2 नम्बर साबिककोमा लगेर यसलाई व्यवस्थित गर्न सकियो भने जस्तै अहिले खाना पानी भएन भनेर चाहिँ दिनभरि पानीको ट्याङ्की बन्द गरेर बेलुका र बिहान खान पर्ने अवस्था छ। यसलाई व्यवस्थित गरियो भने मूल प्रशस्त छ। अहिले चाहिँ जुन यो उपभोक्ता समितिले मूलको चाहिँ संरक्षण गर्न पर्यो, हेर्न पर्यो भन्दा आइसक्दाखेरि पहिलाको मूलभन्दा यहाँ डबल ठुलो पानीको स्रोत देखियो। पानीको स्रोतलाई चाहिँ हामीले सदुपयोग र व्यवस्थापन राम्रो गर्न सकियो भने पानी सबैलाई पुर्याउन सकिन्छ। र त्यसमा तपाईँ हामी जतिको समाजमा बसेर यो गाउँै नछोडिकन गाउँको माया गर्ने सबै चाहिँ हाम्रो चाहिँ आम उपभोक्ताहरूले यसमा चासो दिनुभयो भने पक्कै पनि हाम्रो उद्देश्य पुरा हुन्छ। र यसलाई सम्बन्धित
यो चाहिँ जिम्मेवारीपूर्ण तरिकाले काम भइरहेको छ होइन
अहिले जिम्मेवार पूर्ण तरिकाले काम भएको छ, एकदमै चासो साथ। यहाँ चाहिँ कुनै यातायात छैन, तपाईँ बोकेर लगभग चाहिँ यहाँ
कि यहाँ यसो चाहिँ पानी खुवाउने होइन खैयो के अरे भन्ने मात्रै तरिकाले त काम भएको छैन नि, यसो झाडा टाइम तरिकाले।
होइन यहाँ चाहिँ लगभग 400-500 मिटर तल लगभग 1-2 किलोमिटरै हिँडेर बालुवा बोकेर अनि सिमेन्ट बोकेर ल्याएर यहाँ काम गर्नु भनेको चुनौतीपूर्ण छ।
हजुर हजुर।
अब यहाँ बाटो पनि छैन, तैपनि चाहिँ यहाँ काम भएको छ। एकदमै यो कामप्रति एकदमै हामी खुसी छौँ। र अझै चाहिँ हामीले के सहयोग गर्नुपर्छ, पर्सनल तरिकाले प्रत्येक घर घरले पैसा उठाउनु पर्यो नि रेडी सकेसम्म हामीले चाहिँ सरकारी निकायबाट, सम्बन्धित निकायबाट, हामीले पालिकैबाट मागेर चाहिँ यसलाई सक्ने हो।
यसमा निष्पक्ष काम हुन्छ नि होइन?
निष्पक्ष काम छ, एकदमै पारदर्शी तरिकाले अध्यक्ष लगायत त्यो टिमले उपाध्यक्ष, सचिव, कोषाध्यक्ष को को हुनुहुन्छ सदस्यहरूले गर्नुभएको छ। यो जमर्कोलाई हामीले होस्टेमा हैसे गराउनु पर्ने जरुरी छ।
हातमा हात साथमा हस्।
अब मेरो फेरि पनि केही, फेरि पनि आउँला, फेरि पनि यो ठाउँमा हामी सबैसँग भेटघाट हुँला। विकास भनेको हातमा हात मिलाएर हुने हो भन्दै म मेरा कुराहरू यहीँ राख्दैछु र बिदा हुन्छु।
र यो पानीको विषयमा मैले सबैलाई सोधेँ र यो पानी कतिको शुद्ध छ?
शुद्ध छ पानी।
यो त मिनरल वाटर हो, यो पानी मिनरल वाटर। यसलाई चाहिँ तपाईँको मिनरल वाटर भन्दा पनि यो शुद्ध पानी छ। त्यसमा बरु चाहिँ केही होला, यसमा कुनै केही छैन। त्यति धेरै हेर्नु न पहाड, यत्रो पहाड, ठुल्ठुलो पहाड, यो प्रकृतिले चाहिँ यो पानी लगाएर यो चाहिँ माथिको गाउँको मान्छेहरू बाँचुन्, पानी खाउन् भनेर प्रकृतिले दिएको पानी रहेछ।
एकदम हजुर,
तर यसलाई हामीले संरक्षण गर्न सकेर यसलाई व्यवस्थापन गर्न नसकेको हो। अब हामीले गर्छौँ यसलाई।
एकदमै र एकदम खुसी लाग्यो, हजुरलाई पनि धन्यवाद छ। र हाम्रो यहाँ नन्दलाल सर पनि आउनुभएको छ र सरलाई यहाँ आउँदा कस्तो अनुभव भएको छ त्यो माइक दिनु होला, माइक दिनु त सरलाई, माइक दिनु त सरलाई, माइक दिनु।
ल धन्यवाद। ल सरले भन्नु न, यो पानी योजनाको लागि भन्नु न दुई कुरा मनबाटै कुराहरू।
यहाँ सरलाई यो पानी योजनामा आज तपाईँ दिनभरि समाजको विकासको लागि घरि बाटो घरि पानी भनेर एक दिन पनि तपाईँ बस्नुभयो होइन, होइन?
हो।
हजुरलाई आज कस्तो लाग्यो यहाँ आउँदाखेरि यो अनुभव?
म यहाँ आएर यो पानीको मुहान देखेर यहाँ अहिलेको यो नयाँ समितिले काम गरेको देख्दाखेरि एकदम खुसी छु र यो काम रफ्तारले भइरहेको छ। यो पन्जालबाट ढुवानी गरेर बोकेर लिएर आएर यहाँ यस्तो काम गरेको देख्दाखेरि म साह्रै खुसी छु।
हस् हस् हुन्छ, धन्यवाद हजुरलाई।
यो रकम पर्याप्त मात्रामा छैन, यसलाई सबै आँधीखोला गाउँपालिका र व्यक्तिगत तौरबाट उठाएर नै यसको संरक्षण गर्नुपर्ने त्यो आवश्यक देखिन्छ।
छैन, अब त्यसलाई चाहिँ पुऱ्याउनु पर्यो, सबैको आवाज एउटै आयो होइन, गर्न पर्ने देखिन्छ यो हस् हुन्छ, हजुरलाई पनि धन्यवाद छ। यसरी समाजसेवामा खटेर होइन आफ्नो जस्तो उमेरमा पनि यसरी हिँड्नुभएको छ, यसको लागि पनि धन्यवाद छ। र यसरी निष्कर्षमा र समग्रमा हामीले हेर्दा र उहाँहरूको सबै कुरा सुन्दा यो पानीलाई हामीले पूर्ण रूपमा व्यवस्थित गर्न सक्यौँ भने यहाँका अधिकांश जो अरू पानीको स्रोत छैन, बर्खामा अलिअलि मूल फुट्ने यताउति हुने कुरा भयो, तर हिउँदको समयमा उहाँहरूलाई पानीको स्रोत कुनै पनि छैन, यो विकल्प योभन्दा बाहेक। र यो पानी अनिवार्य बनाउनु पर्ने देखियो। त्यहाँको लगभग 500,000 जनसङ्ख्याले यो पानीको मुहान राम्रोसँग बन्यो, पानी चाहिँ बन्यो भने उहाँहरूले आफ्नो घर घरमा आँगन आँगनमा पुगेर उहाँहरूले खाने र अलिअलि बाँकी रहेको बचेको पानीबाट तरकारी खेतीहरू गर्न सक्ने सम्भावना पूर्ण रूपमा देखिएको छ। र उहाँहरूको आशय अनुसार लगानी 2 लाखले थोरै मात्र काम सुरुवात भएको छ, 20-25 लाख रुपियाँ मिनिमम लाग्ने देखिएको छ भन्ने उहाँहरूबाट जानकारी आयो। र यो सम्बन्धित निकायसम्म पुगेर यसको लागि उहाँहरूले छिटोभन्दा छिटो यो कामलाई सम्पन्न गरेर सबै उपभोक्ताहरूलाई पानी खुवाउनुहुनेछ भन्ने हामी यसमा छौँ। र हजुरहरूले हाम्रो यो च्यानललाई पनि लाइक सब्सक्राइब र भिडियोलाई सेयर गरेर सम्बन्धित निकायसम्म जानकारी दिन सक्नुहुन्छ। र यसरी यहाँ काम भइरहेको छ खानेपानीको लागि भनेर पनि तपाईँहरूले कुरा बुझाउन बताउन सक्नुहुन्छ। र अहिले म यहाँ रिपोर्टिङको लागि चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। र जतिले पनि यसमा खटेर हाम्रो मिस्त्री दाईहरू, अन्य यहाँका विभिन्न सामाजिक व्यक्तित्वहरू र यहाँ यो समितिमा बसेर एउटा दायित्व लिएर काम गर्ने सम्पूर्ण साथीहरूमा धेरै धेरै धन्यवाद दिँदै अहिले म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। र अन्तिममा पनि हामीलाई सब्सक्राइब, लाइक, सेयर र तपाईँको मनमा लागेको केही विषयवस्तु कुराहरू छन् भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। Thank you so much.